यसो हेर्ने हो भने 600 अरबभन्दा बढीको चाहिँ लगानी योग्य रकम यदि हामी सिडी रेसियो चाहिँ 90मा पुग्ने हो भने त्यस्तो खालको डिपोजिट चाहिँ अहिले त्यति खालको लेन्डेबल फन्ड चाहिँ हामीसँग अभाइलेबल छ ब्याङ्किङ सिस्टममा। ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ निकै नै घटिसकेको अवस्था छ। अब त्यो रेट अझै घट्ने क्रममा छ, झन्डै झन्डै सिङ्गल डिजिटमा चाहिँ रेट पुगिसकेको छ र ब्याङ्कहरूले बेस रेटमा चार्ज गरेको एभरेज प्रिमियम पनि 2% भन्दा तल आइसकेको अवस्था छ। अहिलेको टाइममा चाहिँ राम्रो ग्रोथ गरेको भनेको हाइड्रो पावर सेक्टरले हो, त्यहाँ डिमान्ड छ र अहिले ब्याङ्कहरू लिक्विड छन् र सँगसँगै कन्ट्रीकै फरेक्सको रिजर्भ पनि एकदम हाइएस्ट रेकर्ड लेभलमा पुगेको छ। अब सबैको एक्सपेक्टेसन चाहिँ अहिले पक्कै पनि अलिकति खुकुलो खालको, अलिकति बढी रिल्याक्सेसन भएर आउनुपर्छ भन्ने हो।
सरलाई स्वागत छ बिजपार्टी.कममा सर।
हस्, धन्यवाद।
सर, अहिले अब जस्तै नेपाल राष्ट्र ब्याङ्क आफै मौद्रिक नीतिको तयारीमा छ, तपाईँहरू पनि अब के हुनुपर्छ भनेर सल्लाह सुझावहरू दिँदै हुनुहुन्छ र भर्खरै नयाँ बनेको सरकारको अर्थमन्त्रीलाई नै भेटेर तपाईँले ब्याङ्कको गुनासो राख्नु भएको छ। तपाईँहरूले बजारमा ब्याङ्किङका देखाएका समस्याहरू त हामीले अब विभिन्न सञ्चार माध्यमबाट देखिरहेछौँ। त्यसमा पनि हाम्रो एउटा चासो चाहिँ पछिल्लो समय के हो भने ब्याङ्कहरूसँग लगानी योग्य प्रशस्त पैसा छ, यता ऋणीहरूले पनि फेरि पैसाको डिमान्ड गरिरहेको अवस्था छ। तर यो दुईटाको तालमेल नमिलेर बजारमा पैसा नआएको हो कि या अरू कुनै कारण हो, तपाईँले के देख्नु भएको छ यसलाई?
यस्तो छ, पहिलो कुरो तपाईँको स्टेटमेन्ट ब्याङ्क्सहरूसँग अहिले प्रशस्त मात्रामा लिक्विडिटी अथवा लेन्डेबल फन्ड छ भन्ने कुरो सही ठिक कुरा हो। अब अहिले यसो हेर्ने हो भने पछिल्लो डेटा हेर्ने हो भने करिब करिब 6400 अरबभन्दा बढीको चाहिँ डिपोजिट यो ब्याङ्किङ सिस्टममा अहिले छ, सबै ब्याङ्क एबिसी गरेर गर्ने हो भने। र लोन चाहिँ हामी 5100 5200 अरबमै छौँ। भन्दाखेरि त्यो यसो हेर्ने हो भने 600 अरबभन्दा बढीको चाहिँ लगानी योग्य रकम यदि हामी सिडी रेसियो चाहिँ 90मा पुग्ने हो भने त्यस्तो खालको डिपोजिट चाहिँ अहिले त्यति खालको लेन्डेबल फन्ड चाहिँ हामीसँग अभाइलेबल छ ब्याङ्किङ सिस्टममा। तर अब अहिले किन लोन गइरहेको छैन भन्दाखेरि अब आजभन्दा केही समय एक वर्ष अगाडिसम्म के भनिन्थ्यो भन्दाखेरि ब्याङ्कहरूको इन्ट्रेस्ट रेट हायर साइडमा छ, त्यसकारण चाहिँ हाई इन्ट्रेस्ट भयो, त्यसमा कसले लोन लिन सकेर काम गर्न सकिँदैन भन्ने खालको कुरो थियो। यहाँहरूले पनि त्यसलाई कभरै गर्नुहुन्थ्यो होइन। तर अहिले आएर हेर्ने हो भने ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ निकै नै घटिसकेको अवस्था छ। यो गत महिनाको मात्रै एभरेज क्रेडिटको एभरेज इन्ट्रेस्ट रेट हेर्ने हो भने 10.15 भनेको एक ताका त्यो 13%भन्दा माथि चाहिँ एभरेज रेट हुन्थ्यो थियो 1.5 वर्ष 2 वर्ष अगाडि कुरो गर्ने हो भने। अब त्यो रेट अझै घट्ने क्रममा छ। जुन किसिमले हामीले डिपोजिटको रेट यो श्रावणको लागि पब्लिस गरेका छौँ भन्दाखेरि असार श्रावणमा आइपुग्दाखेरि झन्डै झन्डै सिङ्गल डिजिटमा चाहिँ रेट पुगिसकेको छ र ब्याङ्कहरूले बेस रेटमा चार्ज गरेको एभरेज प्रिमियम पनि 2%भन्दा तल आइसकेको अवस्था छ। भनेपछि अब त्यो कुरो भन्दा पनि अर्कै कुरो रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो अहिले होइन।
कर्जा प्रवाह नहुनुको चाहिँ रिजन चाहिँ ब्याज होइन भन्ने भयो।
कर्जा प्रवाह नहुनु कारणमा अब पक्कै पनि त्यसको ब्याज होइन भने के हो त भन्ने कुरालाई यसो सोच्ने हो भने चाहिँ अहिले के भइरहेछ, सबैतिर चाहिँ एक किसिमको चाहिँ एउटा कन्फिडेन्स जुन छ नि त्यो निकै नै कम भएको जस्तो अवस्थामा छ। एउटा जुन खालको बिजनेस गर्नलाई चाहिने एउटा चाहिँ इन्भाइरोमेन्ट चाहिँ अहिले नभएको जस्तो हामीले फिल गरिरहेछौँ। कारण चाहिँ अब अलिकति कन्ज्युमर लेभलबाट आउँदाखेरि त्यो जुन डिमान्ड हुनुपर्ने हो त्यो डिमान्ड हुन सकिरहेको छैन। त्यो डिमान्ड नभइसकेपछि यसो हेर्नुभयो भने तपाईँ डेटा हेर्नुभयो भने नेपालको म्यानुफ्याक्चरिङ सेक्टर, नेपालको निर्माण व्यवसाय जुन निर्माण व्यवसाय छ कन्स्ट्रक्सन सेक्टर र सँगसँगै अर्को होलसेल एन्ड रिटेल ट्रेडिङको सेक्टर चाहिँ नेगेटिभ अथवा एकदमै मार्जिनल ग्रोथमा गइरहेको अवस्था छ लगातार 2 वर्षदेखि। भन्दाखेरि त्यहाँ कुनै खालको ग्रोथ हुन सकिरहेको छैन। मोस्ट अफ the इन्डस्ट्रिजहरू एकदमै कम क्यापासिटीमा रन भइरहेछन्। भनेको मतलब त्यहाँ इन्डस्ट्रीमा पनि काम हुन सकिरहेको छैन। इम्पोर्ट पनि हेर्ने हो भने 125-30 अरबको हाराहारीमा चलिरहेछ, जुन चाहिँ कुनै टाइममा पिकमा जाँदाखेरि 185 अरबसम्म पनि भएको अवस्था पनि थियो। भन्दाखेरि इम्पोर्ट साइडमा पनि ट्रेडिङ साइडमा पनि त्यस्तो खालको ऊ चाहिँ छैन। भन्दाखेरि यसको ओभरअल इम्प्याक्ट, ओभरअल ऊ चाहिँ के हो त भन्दाखेरि यो इकोनोमीमै एक किसिमको चाहिँ एउटा सुस्तता आएको छ, स्लो डाउन भएको छ। अब त्यो भइसकेपछि यहाँ अहिलेको अवस्थामा चाहिँ प्राइभेट सेक्टरले पनि नयाँ खालका बिजनेसहरू गर्ने, नयाँ खालका प्रोजेक्ट लिएर आउने भन्दा पनि अहिले जे छ त्यसलाई नै कसरी सम्हालेर बस्ने, कसरी चाहिँ कस्टलाई कन्ट्रोल गर्ने, कसरी चाहिँ यसैभित्र रहने भन्ने चाहिँ एउटा खालको प्रायोरिटी भएको छ। त्यो सँगसँगै अब अरू कुराहरू पनि भयो होलान्, तर त्यो कारणले गर्दाखेरि चाहिँ अब नयाँ प्रोजेक्टहरू पनि नगर्ने, नयाँ इन्भेस्टमेन्टहरू नगर्ने र अर्को भएकोलाई पनि डाउन साइज गरेर कसरी चाहिँ इफेक्टिभ इफिसियन्ट बनाएर चाहिँ कस्टमा गरेर जाने भन्ने बित्तिकै त्यहाँनिर ब्याङ्कको लागि जुन हुनुपर्ने क्रेडिट अफटेकको डिमान्ड, लोनको डिमान्ड चाहिँ आउन सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब एकातिर डिपोजिट त फर्म हुँदै जाने भयो, लोन चाहिँ नबढ्ने हुँदाखेरि र कतिपय लोनहरू त फेरि रिपेमेन्ट पनि हुँदै जाने पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भएको हो। र यहाँ जुन किसिमको लोन चाहिएको पनि दिनेको पनि छन् भन्ने कुरा भन्दा पनि अब लोन लिनको लागि त हाम्रो टर्म्स एन्ड कन्डिसन अनुसार लोन लिनको लागि योग्य खालको चाहिँ प्रोजेक्टहरू हुनु पर्यो। अब त्यस्ता प्रोजेक्टहरू छन् भने त हामी जहिले पनि दिन तयार नै छौँ, त्यस्ता खालका बिजनेसहरू छन् भने। तर त्यो खास फ्याक्ट भने धेरै सानो सङ्ख्यामा होला, त्यसमा खासै त्यसले गर्ने सक्ने, किन जुन अहिले 600 अरबको कुरो अरबको कुरो भइरहेछ, त्यसलाई कुनै दुई चारवटा सेक्टरबाट आएर भन्ने पनि होइन। यस अहिलेको टाइममा चाहिँ राम्रो ग्रोथ गरेको भनेको एक हाइड्रो पावर सेक्टरले हो, त्यहाँ डिमान्ड छ। तर त्यो डिमान्ड चाहिँ कस्तो छ भने हाइड्रो पावर सेक्टरमा आज प्रोजेक्ट लगाउने भनेर सुरु गरियो भने त्यसको लोन जाने बेलामा 3-4 वर्ष टाइम लाग्ने हुन्छ होइन, बिस्तारै त्यो उसको जेस्टेसन पिरियड हुन्छ। अब अर्को चाहिँ पक्कै पनि ट्राभल, यो टुरिज्म इन्डस्ट्री हो, जहाँ चाहिँ अलिकति बिस्तारै कोभिडको टाइमको अगाडिको फेजमा गएर अब त्यहाँ के एक्सपेक्ट गर्न सकिन्छ, त्यहाँ पनि हुने इन्फ्रास्ट्रक्चर धेरै नै बनि पनि सकेका छन् पहिले नै। र अब IT सेक्टरको राम्रो छ, तर त्यहाँ पनि डिमान्ड चाहिँ बिस्तारै मात्र आउने भएको हुनाले गर्दा क्रेडिटको अहिले चाहिँ हामी क्रेडिट को डिमान्डभन्दा बढी चाहिँ डिपोजिट फर्म भइरहेछ र अहिले ब्याङ्कहरू लिक्विड छन् र सँगसँगै कन्ट्रीकै फरेक्सको रिजर्भ पनि एकदम हाइएस्ट रेकर्ड लेभलमा पुगेको छ। यो सबै कारणहरू छन् जसले गर्दाखेरि चाहिँ अब अलिकति जुन लगानीको रकम चाहिँ युटिलाइज हुन नसकिरहेको हो र त्यो डिमान्ड भएर ब्याङ्कले नदिएर भन्ने कुरा चाहिँ मेरो विचारमा त्यति सत्यको फ्याक्चुअली करेक्ट छैन।
भनेपछि व्यावसायिक माहौल नै नभएर उद्योग व्यवसाय गर्नेहरूलाई या उपभोक्ताहरूलाई पनि उनीहरूमा चाहिँ एउटा विश्वासको माहौल या व्यावसायिक माहौल नभएर कर्जाको डिमान्ड भएन भन्ने हो।
विश्वास भन्दा पनि अब अहिले कुनै नयाँ गर्नलाई कन्फिडेन्सको कुराहरू चाहियो होइन, एउटा किसिमले चाहिँ सबैलाई काम गरौँ भन्नको लागि। र अर्को एउटा फ्याक्टर चाहिँ के पनि भइदियो भने यो बिचमा चाहिँ यहाँ अलिकति त्यो खालको होप, त्यो खालको एउटा एसपिरेसन होप एउटा खालको नभइसकेपछि चाहिँ बिस्तारै मान्छे बाहिर जाने मान्छेहरू दिनादिन हामी पढि नै रहेछौँ त्यो कुरो त होइन, त्यो पनि बढिरहेछ। त्यसले गर्दाखेरि पनि कन्जम्सन लेभलमा कम भयो। अर्को चाहिँ यो कोभिड पछाडि एक किसिमले चाहिँ मान्छेहरूको त्यो पहिले जस्तो खर्च गर्ने उसमा पनि अलिकति केही चेन्ज पनि आएको छ होइन। र अब पैसा पनि पुग्नु पर्यो, ग्राउन्डमा पैसा नपुग्दाखेरि पनि छ। अब के छ भन्दाखेरि अलिकति इम्प्लोइमेन्ट जेनेरेट गर्ने मेजर सेक्टर भनेको निर्माण व्यवसाय हो, म्यानुफ्याक्चरिङहरू हो। त्यो दुवै सेक्टरमा चाहिँ अहिले ग्रोथ चाहिँ हुन सकेको छैन हाम्रो कन्ट्रीको डेटा हेर्ने हो भने लास्ट 2 वर्षको। त्यहाँ चाहिँ ग्रोथ नहुने बित्तिकै त्यो लेभलमा इम्प्लोइमेन्ट जेनेरेट हुन सकेन, त्यो लेभलमा चाहिँ ग्राउन्डको मान्छेमा पैसा पुग्न सकेन। त्यो पैसा नपुगेपछि उसले कुनै खर्च गर्ने त अब अत्यावश्यकमा बाहेक अरूमा खर्च नगर्दाखेरि चाहिँ त्यसले चाहिँ एक किसिमले यो म्यानुफ्याक्चरिङ, प्रोसेसिङ अथवा अरू खालको व्यवसायको लागि डिमान्ड क्रिएट गरेन। अनि त्यो क्रिएट नभएपछि चाहिँ उसलाई पनि किन लोन चाहियो भन्ने कुरा भयो। यो ओभरअल साइकल छ यसको होइन, त्यस्तो खालको कुरा हो यो।
जस्तै बजारमा चाहिँ एउटा के भन्छ भने जस्तै घर कर्जा लिने मान्छेले होस् या अरू किसिमको कर्जा लिनेले अलिकति जुन राष्ट्र ब्याङ्कको नियम छ त्यसको रेसियो अनुसारको, त्यसले गर्दा नि हामीले चाहे जति चाहिँ लिन सकेनौँ या अलिक बढी अमाउन्ट इन्जेक्ट गर्नु पऱ्यो, ती नीतिले गर्दाखेरि कर्जा चाहिँ लिन नसक्ने भन्ने पनि कुरा गर्छन्। यसमा चाहिँ कति सत्यता पाउनुहुन्छ तपाईँ?
अब यस्तो छ, अब पछिल्लो समय रियल इस्टेटको हेर्ने हो भने त्यहाँ पनि ठुलो नै एउटा स्लो डाउन आएको छ।
अब त्यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो सेक्टर एकदम इम्पोर्टेन्ट पनि छ र त्यसलाई चाहिँ त्यसले गर्दाखेरि ओभरअल यो इकोनोमीमै एउटा खालको इम्प्याक्ट गर्ने खालको स्लो डाउन चाहिँ त्यसले गर्दा पनि क्रिएट भइरहेछ। तर अब जुन किसिमले पछिल्लो समय यो घर जग्गाको एउटा प्राइस बढिरहेको अवस्था थियो नि, त्यसलाई पनि धेरै समयसम्म कन्टिन्यू गर्दाखेरि त्यसले लङ रनमा चाहिँ एउटा ठुलो प्रब्लम इकोनोमीमा लिएर आउन सक्छ भन्ने पनि भएको हुनाले सर्टेन लेभलमा नेपाल राष्ट्र ब्याङ्कले त्यो टाइममा अलिकति जुन बेला चाहिँ एकदमै बबल क्रिएट भइरहेको थियो, अलिकति ठुलो खालको चाहिँ ग्रोथ त्यहाँ भइरहेको थियो, त्यति बेला चाहिँ कन्ट्रोल गर्नको लागि र त्यति बेला लिक्विडिटीको नि एकदम अप्ठ्यारो अवस्थाको टाइममा चाहिँ केही अलिक कडा खालका चाहिँ ऊहरू पनि लिएर आएको थियो भनौँ। र त्यसलाई चाहिँ बिस्तारै अस्तिकै थर्ड क्वार्टरको रिभ्यूमा पनि अलिकति केही मात्रामा खुकुलो गर्दै लैरहेको अवस्था छ। अब त्यसलाई चाहिँ अब फेरि एकदमैसँग छोड्ने भन्दाखेरि पनि अब त्यो लोनै मात्र लिएर पनि सबै कुरा गर्ने भन्दा पनि लोन लिँदाखेरि पनि तिर्न सक्ने खालको लोन लिनु पऱ्यो, किनभने जति बढी आफ्नो इक्विटी कम राखेर बढी लोन लियो त्यति त्यसको इन्ट्रेस्टको भार हुन्छ, त्यति नै तिर्दाखेरि फेरि समस्या आउन सक्ने हुन्छ र त्यसको लागि चाहिने इन्कम पनि रेडी हुनु पऱ्यो फेरि, होइन। केही अलिकति खुकुलो गरेर लाँदाखेरि डिमान्ड क्रिएट हुनसक्छ, त्यसले पोजिटिभली सपोर्ट पनि गर्न सक्छ। तर त्यो भनिरहँदाखेरि फेरि एकदमैसँग चाहिँ मान्छेहरूले इक्विटी राख्नु नपर्ने लोन लिने खालको सिचुएसन क्रिएट भयो भने त्यसले भोलि फेरि अर्को केही तिन चार अहिलेको लागि केही समय प्रब्लमको रिजल्युसन त होला, तर केही समयपछि फेरि त्यसले अर्को प्रब्लम स्टार्ट गर्नुपर्छ हुनसक्छ। त्यसकारण चाहिँ यसलाई एकदमै सोचेर अलिकति ब्यालेन्स्ड वेमा लिएर जानुपर्ने हुन्छ। अब सबैको एक्सपेक्टेसन चाहिँ अहिले पक्कै पनि अलिकति खुकुलो खालको अलिकति बढी रिल्याक्सेसन भएर आउनुपर्छ भन्ने हो। त्यसको लागि जुन म्याक्रो खालको अरू इन्डिकेटर्सहरू, रिजर्भहरू, फन्डिङ, लिक्विडिटी सबैले सपोर्ट चाहिँ गर्छ। तर त्यसलाई लिएर जाँदाखेरि एक किसिमले चाहिँ अब जस्तो फर्स्ट होम बायर केसमा अलिक बढाउँदाखेरि ठिकै पनि हुन्छ, त्यो चाहिँ बेसीको पनि भयो। तर त्यसलाई बढी ट्रेडिङको उसमा जाँदाखेरि त्यो हुने भयो भने फेरि भोलि त्यसले एकैचोटि फेरि चाहिँ यो घर जग्गाको फेरि एकदमैसँग भाउ बढ्न थाल्यो भने त्यसले फेरि अर्को सस्टेन गर्दैन। त्यसको अर्को इम्प्याक्ट चाहिँ कहाँ पनि हुन्छ भन्दाखेरि भोलि घर जग्गा यो जग्गाको भाउ धेरै नै हुँदाखेरि त्यसलाई प्रोडक्टिभ रूपमा चाहिँ युज गर्न सकिने अवस्था चाहिँ कम हुन्छ, किनभने त्यो अफोर्डै गर्न नसक्ने भएपछि भोलि यहाँ नेपालमा प्रोडक्सनको लागि चाहिने, प्रोडक्सन इकोनोमीको लागि चाहिने जुन कुराहरू हुन्छन् त्यो चाहिँ फेरि गर्न नसकिने अवस्थामा पुग्ने भन्ने पनि एउटा खालको तर्क चाहिँ आउन सक्छ, होइन। त्यस कारण यसलाई ब्यालेन्स उसमा लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
यो घर कर्जामा चाहिँ हामीले कुनै स्पेस छ हामीसँग मौद्रिक नीतिमा त्यसलाई योसम्म यतिसम्म गर्न सकिन्छ भन्ने कुनै त्यति लेभलको स्पेस केही देख्नुहुन्छ तपाईँ?
अब त्यस्तो मेरो विचारमा हार्ड एन्ड फास्ट यति गर्ने उति गर्ने भन्दाखेरि पनि मैले अघि नै भने त्यसलाई ब्यालेन्स गरेर लिएर जानेले दुवै कुरालाई ब्यालेन्स गरेर जानु मौद्रिक नीतिको त एउटा किसिमले ठुलो जिम्मेवारी हुन्छ त्यसमा, होइन। ब्यालेन्स गरेर लिएर जाने नै भन्ने हो। तर केही जेन्युइन खालका कुराहरूमा फर्स्ट होम बायर अथवा रियल उसमा चाहिँ घर बस्नकै लागि गर्ने लो कस्ट हाउसिङ खालका कुराहरू हुन्छन्, त्यस्तो अलिकति त्यो कम्युनिटी उसमा गर्ने कुराहरूलाई चाहिँ पोजिटिभली लाँदाखेरि त्यसले केही पोजिटिभ इम्प्याक्ट पार्न सक्छ मेरो विचारमा।
यो दोस्रो प्रसङ्ग चाहिँ हुन तपाईँहरूले अर्थमन्त्रीलाई नै हिजोको भेटमा केही कारणहरूले गर्दाखेरि, केही बजारको केही बाह्य अवस्थाले गर्दा पनि ऋणहरू उठ्न सकिरहेको छैन भन्ने कुरा तपाईँले जनाउनु भएको थियो। पछिल्लो समय ऋण उठ्न नसक्नुको कारण चाहिँ ऋणीहरूको क्षमतामै ह्रास आउनु हो या अरू हामीले अरू केही कारणहरू पनि यसमा देखेका छौँ हामीले?
यस्तो छ, एउटा त अब ओभरअल हेर्ने हो भने यसलाई अहिलेको खराब कर्जाको उसलाई हेर्दाखेरि अब कोभिडसम्म पुगेर हेर्नुपर्ने हुन्छ। कोभिडमा जे जति खालको चाहिँ अप्ठ्यारो परिस्थितिहरू सिर्जना भयो, त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि अब ठुला ठुला बिजनेसहरूलाई चाहिँ अब रिफाइनेन्सिङ यताउतिको फेसिलिटी पनिहरू पनि भयो, त्यसले गर्दाखेरि बिस्तारै रिभाइभ हुने खालको अवस्था रह्यो। तर सानो खालको बिजनेसहरू छन् जुन चाहिँ माइक्रो एसएमई धेरै 1 करोड 50 लाख गरेर सानसानो लोन लिएर जीवित जुन व्यवसाय गर्ने उहाँहरूकोमा चाहिँ त्यो राहत चाहिँ अब रिफाइनेन्सिङ दिँदाखेरि पनि त्यो त दियो राष्ट्र ब्याङ्कले, हामीले पनि ब्याङ्किङ सेक्टरले पनि अब त्यसमा चाहिँ विभिन्न खालका छुटहरू रिबेटहरू दिएर इन्ट्रेस्ट घटाइदिएर टाइम अलिकति बढाइदिएर सबै गऱ्यौँ। तर त्यति बेला जुन अप्ठ्यारो स्थिति थियो, लामो लकडाउन थियो, सबै थियो, त्यति बेला चाहिँ सरकारले चाहिँ एउटा बाहिरतिर चाहिँ के भएको थियो भने उसकै रूपमा चाहिँ स्टिमुलस प्याकेजकै रूपमा चाहिँ सिधै नै त्यो रिभाइभलको लागि सपोर्ट गरेको थियो, यहाँ भएन। त्यसले गर्दाखेरि अब पछाडि आएर अहिले आएर हेर्ने हो भने सबभन्दा बढी चाहिँ यो नन पर्फर्मिङ एसेट्स भन्छौँ, खराब कर्जा भएको सेगमेन्ट वाइज हेर्ने हो भने सेमी माइक्रो एसएमई सेगमेन्ट, त्यो साना बिजनेसहरूको सेगमेन्ट छ। अब अरू सेक्टर, अर्को चाहिँ सेक्टर वाइज जाने हो भने यो कन्स्ट्रक्सन सेक्टर छ पक्कै पनि, अब अहिले त्यसको सरकारको पैसाहरू नआएको कारणले आइरन एन्ड स्टिल छ, त्यसले चाहिँ जोडिएका अर्को सेक्टरहरू हुन्छन् म्यानुफ्याक्चरिङ कन्स्ट्रक्सनसँग, अनि अरू चाहिँ एग्रिकल्चरमा पनि अहिले देखिन्छ भन्दाखेरि यो जहाँ देखिया छ त्यो चाहिँ एउटा चाहिँ ठुलो कोभिडको इम्प्याक्ट हो र कोभिडको इम्प्याक्टपछि जुन सेक्टर्सहरू चाहिँ पछि आएर चाहिँ रिभाइभ हुन सकेन त्यो सेक्टर्सहरूमा यो प्रब्लम देखिरहेछ। त्यो चाहिँ एउटा बिजनेसको साइकल अथवा यो सबै इम्प्याक्टहरूले गर्दाखेरि भएको कुरा हो। त्योसँग चाहिँ बाह्य जुन खालको अब ग्लोबल इस्युजहरू पनि थिए, थुप्रै खालका यो वारको सिचुएसन, त्यसपछिको चाहिँ सप्लाईको डिस्ट्रप्सन, इन्ट्रेस्ट रेट बढ्ने, महँगी बढ्ने, त्यो सबै थियो। नेपालमा पनि इन्ट्रेस्ट रेट बढेर गएको थियो, त्यसको पनि इम्प्याक्टहरू चाहिँ छन् यो अहिले बढ्नेमा। तर त्यो बाहेकको अर्को कुरो के पनि भइदियो भन्दाखेरि पछिल्लो समय अलिकति यो राजनैतिक स्थिरता नहुँदाखेरि चाहिँ धेरै खालका आवाजहरू सडकबाटै उठ्ने, पैसा नतिर्दा पनि हुन्छ भन्ने, स्पेसली यो माइक्रो फाइनेन्स सेक्टरमा जुन खालको भयो होइन, त्यो सबै कारणहरूले गर्दाखेरि चाहिँ मान्छेहरूले अलिकति ब्याङ्कहरूतिर चाहिँ पैसा नतिर्दा पनि हुन्छ भन्ने खालको एउटा सोचाइ पनि डेभलप भएको देखिन्छ। त्यसले गर्दाखेरि लोन लिने नतिर्ने भन्ने खालको कुरो अलि पछिल्लो समय आउन थालेको छ। त्यो पनि एउटा रिजन हो, तर त्यो मात्र चाहिँ रिजन होइन। तर त्यसलाई चाहिँ तुरुन्तै रोकिनुपर्छ भन्ने हाम्रो बुझाइ हो, किनभने ब्याङ्कले दिने पैसा भनेको कुनै प्राइभेट बिजनेस जस्तो होइन, यो चाहिँ डिपोजिटरकोबाट हामीले उठाएको पैसा चाहिँ दिने हो। त्यो पैसा रिटर्न जसरी पनि हुनैपर्छ र राज्यले त्यसमा चाहिँ हामीलाई पनि जुनसुकै लेभलको सहयोग पनि गर्नै पर्ने हुन्छ, किनभने त्यो त आम पब्लिकको पैसा हो। त्यसकारण चाहिँ हामी त्यसमा हुनुपर्छ भन्ने हो।
यो सानो मझौला किसिमका जुन ऋणीहरू छन् नि, तपाईँले पनि भन्नुभयो तिनीहरूको अब हिस्सा चाहिँ धेरै छ, उनीहरूलाई हामीले अब ऋण नियत नै राखेर ऋण तिर्न सक्छु भन्ने तर अहिले तिर्न नसकेको उनीहरूको लागि सहजीकरण गर्न चाहिँ हाम्रो ब्याङ्कहरूले के कस्तो कामहरू गरिरहेको छ अहिले?
यो अब योभन्दा अगाडि क्वार्टरसम्म राष्ट्र ब्याङ्कले नै अब रिस्ट्रक्चरिङको फेसिलिटी दिएको थियो, जसमा 10% इन्ट्रेस्ट लिएर अनि बाँकी चाहिँ किस्तालाई 90% चाहिँ त्यतिकै राखेर अहिले नलिएर त्यो किस्तालाई चाहिँ पछि तिर्ने गरेर बनाउने खालको चाहिँ प्रावधानहरू जुन त्यो रिस्ट्रक्चरिङ रिस्केड्युलिङ गर्ने त्यो पहिला पनि थियो, अहिलेसम्म दिँदै आएको छ। ठुलो एमाउन्टमा त्यो भइसकेको छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ अब कसरी तिर्छु, तिर्न खोज्ने, तर विभिन्न कारणले बिजनेस नहुने, अब त्यसमा बाह्य कारण, इन्टरनल कारण, त्यहीको आफ्नै पनि कारणहरूले गर्दाखेरि त्यस्तोलाई चाहिँ सपोर्ट गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्र ब्याङ्कको पनि त्यही नै मान्यता छ। र हामीले खोज्ने चाहिँ के हो त्यस्तोमा भन्दाखेरि अब अहिले केही समय दिइदिँदाखेरि चाहिँ यदि कुनै पक्कै पनि अब अहिले अलिकति स्थायी खालको चाहिँ अब नयाँ राजनीतिक परिवर्तनपछि केही स्टेबिलिटीको हामीले पनि यसो हेरी देखिरहेछौँ, केही राम्रो हुन सक्ने सम्भावनाहरू, र त्यो भइदियो भने फेरि नेपालमा फेरि धेरै ठुलो इकोनोमी नभएको कारणले गर्दाखेरि चाँडै नै फेरि ठुलो पोजिटिभ चेन्ज पनि आउन सक्छ। र त्यो आउने हो भने अहिले हामीले जो जसलाई चाहिँ पछि तिर्नेको लागि भाका दिएका छौँ, पछि तिर्ने अवस्था बनाइदिएका छौँ, इकोनोमिक साइकल चाहिँ भनौँ न नेपालमा अर्को साँच्चीकै 7-8% ग्रोथ हुने र जुन अहिले राम्रो भनिएका सेक्टरहरूले राम्रो अझै पर्फर्मेन्स गर्ने, स्पेसली हाइड्रो पावरको सेक्टर, टुरिज्मको सेक्टर, IT sector, त्यसले चाहिँ एक किसिमको इकोनोमीलाई अगाडि लिएर जाने बित्तिकै अरू सेक्टर्सहरू पनि फेरि आफै अगाडि बढ्न थालेपछि चाहिँ यसको समस्याको समाधान त्यतैतिरबाट आउँछ। त्यसकारण चाहिँ हामी चाहिँ एज अ ब्याङ्किङ सेक्टर चाहिँ एकदम आशावादी छौँ, पोजिटिभली जान्छ भन्नेमै छौँ। केही अप्ठ्याराहरू छन्, त्यसकारण चाहिँ अप्टिमिस्टिक छौँ, तर अहिलेको विद्यमान अवस्थालाई हेर्ने भने कसियसली अप्टिमिस्टिक छ, तर यहाँबाट अगाडि चाहिँ राम्रो नै हुनुपर्ने भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हामी भर्खर एउटा एक आर्थिक वर्ष चाहिँ सकेर दोस्रो आर्थिक वर्ष सुरुवातमा छौँ। तपाईँहरू नै करिब करिब एक आर्थिक वर्षको हिसाबहरू चाहिँ मोटामोटी क्लोजिङ भइसकेको अवस्था छ। यो चैत मसान्तको तुलना गर्दाखेरि तपाईँले चाहिँ अहिलेको अवस्था र अब आउने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? अहिलेको अवस्था राम्रो रह्यो कि रहेन, प्लस अब आउने अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यो अहिले चैत चालु आर्थिक वर्षको असार मसान्तसम्मको तथ्याङ्कहरू हेर्दाखेरि?
अहिले यस्तो छ, अहिले पनि काम नै भइरहेछ होइन। भर्खर हिजो क्लोजिङ भएको, तर अझै पनि काम चाहिँ चलि नै रहेको छ। तर त्यो हिसाबले हेर्ने हो भने अब धेरै इम्प्रुभमेन्ट यो लास्ट क्वार्टरमा, यो वर्षान्तमा हुने सम्भावना त्यति देखिँदैन होइन। सर्टेन नयाँ रुल्सहरू पनि छन् सेन्ट्रल राष्ट्र ब्याङ्कको, र त्यसले गर्दाखेरि पनि र प्लस अहिलेको अवस्था अझै पनि त्यो लेभलमा चाहिँ केही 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 पोजिटिभिटी भए पनि त्यसको इम्प्याक्ट चाहिँ अझै परिसकेको अवस्था चाहिँ छैन। तर केही राम्रो हुनसक्छ कि भन्ने आश चाहिँ छ, तर धेरै इम्प्रुभमेन्ट चाहिँ यो वर्ष लास्ट गएको क्वार्टरमा त हुन्छ जस्तो लाग्दैन मलाई। तर अब चाहिँ यदि सबैजनामा एउटा खालको पोजिटिभ सोच आउने हो र अब जुन किसिमले अहिले स्टक मार्केट पनि बढिरहेको देख्छौँ हामी, त्यसले चाहिँ सबैमा पोजिटिभ मेसेज जाने हो र भनेदेखि ब्याङ्किङ इन्डस्ट्री चाहिँ यो जुन खालको केही आउने अपर्च्युनिटीहरूमा नेपालको सरकारसँग, राष्ट्र ब्याङ्कसँग सधैँ चाहिँ एउटा खालको काम गरेर पार्टनर, यो प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर अगाडि बढ्न तयार छ र त्यो हुन थाल्यो र आर्थिक गतिविधिहरू बढ्न थाल्यो, कन्स्ट्रक्सन सेक्टरले राम्रो गर्न थाल्यो, यता म्यानुफ्याक्चरिङहरूको चाहिँ पनि डिमान्ड क्रिएट हुन थाल्यो, हाइड्रो पावर त्यसै राम्रै भइरहेछ ऊर्जा क्षेत्र, त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट लिएर आउन थाल्यो भने चाहिँ बिस्तारै यो समस्या त फेरि धेरै लङ टर्मको समस्या पनि होइन। अहिले मुख्य भनेको पैसा उठ्न नसकिरहेको, तर त्यो बिजनेसै लस भएर लसै भइसकेको अवस्था छैन अहिले। त्यो त्यहाँ चाहिँ अहिलेलाई डिफल्ट जस्तो भएको, तिर्न नसकेको, भाका मागिरहेको, पछि तिर्ने भनिरहेको कुराहरू मात्रै हुन्। तिनीहरूलाई चाहिँ एउटा बिजनेसमा अलिक उछाल आउने बित्तिकै, बिजनेस एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिजहरू हुने बित्तिकै त्यो पैसा बिस्तारै फेरि ब्याङ्किङ सिस्टममा तिर्न थालिसकेपछि फेरि अब यो चाहिँ बिस्तारै सुधार हुने तर्खरमा जान्छ र अहिले भएको लिक्विडिटीहरू पनि बिस्तारै नयाँ खालका लोनका डिमान्डहरू पनि क्रिएट हुँदै जान्छन्, इम्पोर्ट पनि केही हदसम्म बढ्ला र सँगसँगै नयाँ प्रोजेक्ट पनि फेरि एक किसिमले अहिले चाहिँ प्राइभेट सेक्टर चाहिँ वाच एन्ड सीको एउटा मोडमा बसिरहेछ अहिले, पर्ख र हेर भन्ने खालको। त्यहाँबाट उहाँहरू पनि लगानी गर्न थालेपछि फेरि बिस्तारै चेन्ज आउँछ। सम्भावना थुप्रै छन्, धेरै धेरै सम्भावनाहरू छन्। त्यो सम्भावना चाहिँ अगाडि जान्छ भन्ने कुरामा अहिले पछिल्लो खालको डेभलपमेन्टहरूले पनि त्यसलाई दिन्छ। र यो खाल मेन कुरो चाहिँ मान्छेहरूको जुन अलिकति एउटा गिरेको मनोबल छ त्यसलाई उकास्ने काम हुने बित्तिकै यस्तो खालको यो हामीले थुप्रैपल्ट चाहिँ यसरी चाहिँ यस्तो समस्याबाट बाहिर आएको थुप्रै उदाहरणहरू छन्। योपालि पनि आउन सक्ने कुरामा चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ कमसेकम I think we are very confident on that.
भनेपछि एक किसिमको हामी सुधार उन्मुख बाटोमा चाहिँ छौँ भन्नेमा चाहिँ हामीलाई विश्वास छ। हामी
अगाडि बढ्नुपर्छ। अब त्यो सबैले पोजिटिभ सोचेर अगाडि बढ्ने हो भने सुधार हुनुपर्छ भन्ने कुरा हो, हुनसक्छ।